हामी चाहिँ चिन्डे रोप्नु आँटेको है, चिन्डे।
है।
अनि परसाको रोपेको थियौँ कि म र बहिनीले, झन्डै मरेछ, फेरि मदन सर आएर यहाँ सार्नु भएको थियो।
गुर्जो चाहिँ कति चाहिँ खोज्यौँ त हामीले नि पहिला है।
त्यही त, कस्तो महँगो पर्छ अरे गुर्जो भन्थे नि कोरोनाको टाइममा।
गुर्जोको बिरुवा पाइन्छ यहाँ भन्दै मान्छेले भन्थ्यो होइन। यो भ्यागुर भन्छ नि, यो रोपेको हो। यो पोहोर परार मैले थुप्रो ठाउँ लगाइदिएको छु। यो चाहिँ भ्यागुर भन्छ होइन। यो रानी पन्जारा कोदालो छ। यहाँ मैले फुल रोपिदिएको फुल पनि छ यहाँ। पहिला हाम्रो घर चाहिँ यहाँ थियो अरे नि त पहिला। अनि यतातिर चाहिँ फेसियाहरू जुन छ, एउटाले त फुल पनि राखेको छ एकदम राम्रो कलरमा। यसलाई चाहिँ यहाँ राखेर नयाँ मल हालिदिने हो। चारवटा भयो ल। इन्फेसिया मलाई मनपर्छ क्या यो फुल। यो पटमा हालेपछि एकचोटि पानीले चाहिँ मजाले भिजाउनुपर्छ, नत्र भएदेखि यो फेरि यसलाई निकै गाह्रो पर्छ। अलिक सानोहरूलाई अगाडि यो कार्नेसनलाई चाहिँ निकालिदिने हो। अब कार्नेसनलाई चाहिँ एकदम। हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू, हजुरहरू सम्पूर्णलाई बिहानीको सुप्रभात भन्न चाहन्छु। आज चाहिँ भने बिहान उठ्दाखेरि छाटछिट पानी पर्दै थियो र अहिले चाहिँ मौसम खुलेको छ। घाम चाहिँ लागेको छैन, किनकि घाम लाग्ने ठाउँमा चाहिँ ठुलो बादलले ढाकिदिएको छ होइन। तर पनि पानी चाहिँ आएको छैन। पानी नआएपछि हामीलाई अलिकति काम गर्न सहज चाहिँ हुन्छ। अनि अहिले चाहिँ म यहाँ माथि गएर त्यो एक खालको चरा कराउँछ क्या, त्यो ठुलो रातो ढोडे कोइली समथिङ के भन्छ त्यो मधेसतिर पाइने मधेसी चरा हो त्यो। अनि त्यो चरा कराउँदै फेरि त्यसको आवाज क्याप्चर गर्नु गएको थिएँ कि माथि कराउँथ्यो, हलेसो उडेको हेर्नु न, ऊ यहाँ कराउँदैछ नि अझै पनि, यहाँ माथि कराउँदैछ अझै। त्यो चरा चाहिँ त्यसको आवाज मलाई मनपर्छ है। त्यो चराको चाहिँ विशेषताहरू कस्तो छ भने त्यो चराको राम्रो पक्ष भनेको चाहिँ त्यसले सर्पहरू खाइदिन्छ, त्यसको नराम्रो पक्ष भनेको चाहिँ त्यसले चराचुरुङ्गीको बच्चाहरू पनि खाइदिँदो रहेछ है। अनि त्यो माथि कराउँदै थियो र त्यो क्याप्चर गर्नु गएको थिएँ। त्यो जाने क्रममा मलाई चाहिँ यहाँ माथिल्लो घर दाजुले यो यसको बोट पनि दिइहाल्नु भयो क्या, यो रोप्नुपर्ने। यो हजुरहरू चिन्नुहुन्छ होला सायद, यो के को बोट होला, मुना यस्तो हुन्छ नि, यसलाई चाहिँ हामी चिन्डे भन्छौँ होइन, चिन्डे। यो सेतो चिन्डे हो, यो रोप्नुपर्ने अहिले। यसलाई म यहाँ पर लगेर रोप्छु, तिन चार ठाउँ रोपिरहेको छु। यसको चाहिँ अचार पनि बनाएर खान्छ, अनि यसको चाहिँ म चाहिँ बिहान बिहान पानीमा उमालेर खान्छु यो चाहिँ पकाएर होइन। यसले चाहिँ विशेष गरेर हाम्रो रक्त सञ्चार अनि मृगौलाहरूलाई सफा राख्दो रहेछ। यसमा अलिकति निम्बु पनि निचारेर खायो भनेदेखि चाहिँ, यसको पानीमा खायो भनेदेखि राम्रो हुँदो रहेछ। त्यसैले यो लिएर आएको छु, त्योहरू रोप्छु होइन। अनि अरू रोप्नुपर्ने कुराहरू थुप्रो छ, अब एकैचोटि भ्याइँदैन होला, त्योहरू रोप्छ। अनि मेरो फुलको व्यवस्थापनहरू गर्नुपर्ने छ थुप्रो। हिजोको रहेको त्यो जुन जाइगोहरू थियो, यहाँ भएको त्यो सेतो पटहरूमा भएको जाइगो, त्यो चाहिँ मैले निकालिदिएँ। अनि यहाँनिर चाहिँ मैले बिहानै, अहिले बिहान घर सफा गर्दाखेरि त्यहाँको हाइड्रेन्जियाहरू चाहिँ अलिक बाक्लो भएको हाइड्रेन्जियाहरू चाहिँ यता निकालेर यहाँनिर चारवटा पट चाहिँ अगाडि राखिदिएको छु। यिनीहरूले चाहिँ खासै यसले चाहिँ योपालि कुनै किन हो फुलेन होइन, यसले चाहिँ फुलेन। अनि यो वाइटमा भएकोले यसले चाहिँ एउटा दुईवटा फुल्यो। यो चाहिँ के भयो, यो पनि पलाएछ नि त ठुलो। यो त हाइड्रेन्जियाको बोटै भनेर राखिछोडेको त के हो यो, यस्तो पो पलाइरहेको रहेछ यत्रो भएर है। अनि यो चाहिँ फुल्यो होइन। यतातिर यो पिङ्क, यो ओल्ड बुसहरूले अलिक सानो सानो बन्च फुल्दो रहेछ, यो कोपिला के अरे यो फुल्दो रहेछ होइन, अलिक सानो सानो। अनि पछाडिपट्टि चाहिँ त्यो अलिक नर गाजहरूले चाहिँ राम्रो फुलेको छ। त्यो यतातिर राखिदिएँ। बिहानको मेरो काम चाहिँ यो परको यसलाई पनि बाहिर लगेर यहाँ पर रोपिदिनु पर्ने छ। यहाँ एकदम भिडाभिड भएर चाहिँ यसलाई भुइँमै रोप्दा हुने रहेछ होइन, यसलाई पनि भुइँमा रोपिदिन्छु। अनि अलिक खुल्ला हुन्छ। एकदम धेरै भिड भइरहेछ किनकि मेरो यो सबै मेरो यिनीहरूलाई स्याहार्नै भ्याएको छुइनँ क्या। यो चाहिँ यसलाई बर्ड नेस्ट भन्छ नि त, यो बर्ड नेस्टलाई मैले स्याहार्नु भ्याएको छुइनँ, पुरा झ्यारै झ्यार आइरहेछ।
यसलाई पनि स्याहार्नु छ, यसको माटोहरू निकालिदिनु पर्ने छ होइन। बिचरा यहाँ मरेछ पनि, यो त यस्तो बिजोग पो भएछ, यो त मरेछ क्या, यो झन्डै झन्डै मरेछ। अनि एउटा सुनहरी थियो, सुनहरीले फुलेन रहेछ यसपालि। मनी प्लान्ट यहाँ राखेको थिएँ, यो त कस्तो हेभी भएर आएछ अहिले त। अनि यत्तिकै यो पाटो चाहिँ मैले स्याहार्नै भ्याएको छुइनँ, सोर्नु पनि भ्याएको छुइनँ। मैले अरू पटको फुलहरूलाई स्याहार्दा स्याहार्दै यिनीहरूलाई स्याहार्दा स्याहार्दै यतातिर चाहिँ बिस्याहार भएछ क्या। त्यो कामहरू पनि थुप्रो गर्नु छ आज। त्यो सबै कामहरू म अब सुरु गर्छु, म काम गर्नलाई भिडियो हेर्दै गर्नु होला। अन्तसम्म म के के गर्छु है त्यो तपाईँहरूलाई म देखाउने छु। यदि नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। यहाँनिर चाहिँ पछि सयपत्री रोप्ने ठाउँ हो मेरो। यहाँ म फुलको पत्ताहरू सबै यहाँ फाल्छु नि त। यहाँ मेरो हिबिस्कस पनि फुलिरहेको छ यहाँ एउटा होइन, यो हिबिस्कस फुल एक खालको राम्रो। अनि यहाँ कतिले जेरेनियमको कटिङहरू माग्छ कि म यहाँ गाडिदिइरहेको हुन्छु फ्याँकेकोहरू चाहिँ। यहाँ भोटे धनियाँ पनि रोपेको छु मैले। अनि हाइड्रेन्जियाको बिरुवा कसैले माग्छ कि, अनि यहाँनिर पुरानो कटिङहरू यहाँनिर चाहिँ म गाडिदिन्छु। यहाँ पुरा पलाएको छ। हिजो अस्ति हेटाबाट पनि पठाइदिएको मैले बहिनीलाई, हाम्रो एकजना बहिनी हुनुहुन्छ उहाँलाई मैले पठाइदिएको क्या। अनि त्यो माग्दाखेरि चाहिँ अब यो काट्नु मलाई माया लाग्छ नि त, यो काटेर अब यति बेला दिनु यसको सो नै जान्छ होइन, त्यो भएको कारणले गर्दा त्यसको लागि चाहिँ म त्यहाँनिर पर गाडिरहेको हुन्छु। अब योहरू रोप्नुपर्छ, यिनीहरू रोप्नुपर्छ त अब यो होइन। अनि त्यो उयो पनि सार्नुपर्छ पर जङ्गलमा। अब के तिम्रो फुर्सद कति पो छ
एकछिन खाना
त्यो उयोहरू के पो अरे त्यो तल रोपेको उम्रेको छ नि, के पो भन्छ त्यसलाई, लहरा बहिनीले रोपिदिइराखेको गुर्जो पनि सार्नुपर्ने क्या, तिनीहरू सबै सार्नुपर्ने छ। त्यो भएर अब एकछिन हामी दुवैजना लाग्छ होला क्या अब चाहिँ। त्योभन्दा अगाडि चाहिँ म यहाँ तल तपाईँहरूलाई म देखाउँछु। हिजो मैले बेलुका स्कुलबाट आएर चाहिँ जङ्गलबाट म त्यो पत्करहरू ल्याएर काटेँ, अनि त्यस पछाडि मल पनि ल्याएर अनि बालुवाहरू सबै फिक्स त्यहाँ मिक्स गरिरहेको छु, काटिरहेको छु, मिक्स गर्ने चाहिँ बाँकी छ, त्यो म तपाईँहरूलाई देखाउँछु। तल स्कुलबाट आएर हिजो मैले गरेको काम के यहाँ यो राति बेलुका आँखा देखिन्जेलसम्म चाहिँ मैले यो काटेको क्या। अब यसलाई चाहिँ यो काटेको पत्करहरूलाई यहाँभित्र मल पनि छ, बालुवाहरू पनि छ, सबै फिक्स के अरे राखेको छु, मिक्स गर्न बाँकी छ। अनि त्यो चाहिँ यिनीहरूलाई यो पुरानो माटोहरूसँग फिटेर, यो त राम्रै माटो हो अस्ति फिटिसकेको, त्योसँग पनि फिट्नु छ कि। अनि अझ यसलाई अलिकति बालुवा ल्याउनु बाँकी छ, बालुवा अलिक कम्ती भएको छ, यो म मिक्स गरेर देखाउँछु। अनि यो सबै गर्नुको कारण चाहिँ मैले यिनीहरूलाई रोप्नु छ, रिपटिङ गर्नु छ। यो चाहिँ जुन यसलाई के भन्छ जेरेनियम, यस्तो मजाले फुलिरहेको छ नि, हिजो हामीले यहाँ ओसारेको होइन, ए मजाले फुलिरहेको छ, तर काटिदिनु पर्ने छ यो फुललाई चाहिँ काटिदिनु छ। यस्तो मजाले फुलिरहेको छ है, बुसी भएर आएको छ कि अस्ति कटिङ गरेकोहरू कति मजाले आएको छ है। अस्ति मैले कट गरेको, तर यहाँ यसलाई के भएर यो यहाँ हिजो लाछे छ नि हौ अलिकति त। ल यो चाहिँ मजाले आउँदैछ, यिनीहरू काट्नु छ कि अझै। अनि रोप्नुको लागि चाहिँ जेरेनियम यहाँ पर छ, म तपाईँहरूलाई देखाउँछु ल मैले कति राखेको छु क्या। यहाँनिर त लगभग 29-30 पट 23 पट छ यहाँनिर, 23 वटा पटहरू छ यहाँ होइन। अनि योहरू रोप्नु छ, रातो पटमा हाल्नु छ यो सबैलाई। अनि रोप्नुपर्ने जेरेनियम चाहिँ यहाँ छ क्या, यहाँ यो कटिङ गरेको यो पुरा जाग्दैछ, यहाँ पुरा जागिसकेको छ यहाँ होइन, यहाँनिर छ पुरा। यहाँ कति छ चाहिँ गर्दाखेरि झन्डै झन्डै 50 थुप्रोवटा पट चाहिँ मलाई चाहियो क्या अब यो होइन। यत्रो धेरै छ नि त रोप्नु है, यत्रो धेरै छ यहीँ, यहीँ पनि छ। यसलाई अलिकति यो त निकै गाह्रो पऱ्यो यसलाई कि जाग्नको लागि। यो राम्रो फुल थियो तर यो जाग्छ केही छैन होइन, त्यस्तो छ यहाँनिर। यी अब ह्याङ्गिङ जेरेनियमको पनि पुरा कटिङहरू राख्नु छ मैले। यो चाहिँ जेरेनियमको कटिङहरू भयो। मैले चाहिँ बाख्रालाई घाँस काटेर आएको, कस्तो गर्मी भयो। नेपाली चाहिँ यहाँ खाना पकाउँदो रहेछ नानीको लागि सब्जी। के को सब्जी हो यो? सिमी,
यो के छ
बोडी, के चाहिँ दाल, यो चाहिँ दाल रहेछ, यो चाहिँ बोडी रहेछ।
दाल
ल त्यसलाई तातो तातो खाना दियो, खाइहालोस् ल।
8 बजी खान्छ होला।
हो र आफै पसेर खान्छ नानीले।
हुन्छ होला।
ल त्यसो भने हामी त्यो उयो रोप्नु जाउँ, दुई तिन थोक रोपौँ न, त्यस पछाडि आएर म फुल रोप्छु ल। कस्तो हावा चल्यो हेर हौ,
हिजो बेलुका यो भनेर खतरा मैले छाता
आमा ल यो बोक त कोदालो पनि बोक्नु ल।
खडेरी।
एउटा चाहिँ तल रोपिदिन्छु, अरू चाहिँ पर रोपिदिन्छु ल।
एउटा त सानो रहेछ।
ल हामी यो चाहिँ
ल्या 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 हेर्दै हेर्दै लु यहाँ खस्यो एउटा, अर्को पनि खस्नु आँट्यो हावाले।
के चाहिँ ए मेरो छाता उडाइदिन्छ होला, कस्तो हावा चल्यो। यो हावाले त पानी पो बोलाएको होला है, पर लाने हो।
उतै हो कहाँनिर रोप्ने यो?
हिजो हेर न बालिदिएको आगो। यो गरामा रोपिदिनु पऱ्यो एक दुईवटा। त्यहाँ मैले एभोकाडो पनि रोपेको छु। यहाँ पनि छ नि एउटा, यो चाहिँ कालो खालको चिन्डे हो, कालो प्रजातिको होइन, पोहोर रोपेको मैले। अनि यहाँनिर छ के हो नाम भन, सुगन्ध कोकिल। सुगन्ध कोकिल कस्तो मजाको बास्ना आउँछ। अनि अब यहाँनिर चाहिँ एभोकाडो यता रोपेको छु मैले, अझ ठुलो रुखै हुन्छ होला। अब अरू चाहिँ यतातिर रोपिदिने हो यो लाइनमा है। यता आगो रोप्ने ठाउँ पनि राख्नु पऱ्यो नि त, पर रोपिदिन्छु एउटा। पहिला म त्यसको फेद मिलाउँछु ल। फेद मिलाउनुपर्छ नि,
रुखै होला यो, मान्छेले के के पनि खानु जानेको।
दुईवटा हुने रहेछ, यसको दुईवटा हुने रहेछ है।
हामी चाहिँ चिन्डे रोप्नु आँटेको है, चिन्डे।
फेद चाहिँ हटाइदिएको।
यो पहिला रोपेको हो कि जङ्गलमा आफै उम्रिन्थ्यो कि के हो के हो,
यो त रुख हो नि त, जङ्गली हो नि यो।
कसरी खानु जानेको यो?
त्यही त है, यो भुत्ते भएर नि कस्तो काट्नु थालेको छ कि यसले। लु
राम्रो होला।
छैन
चिन्डे रोप्ने ठाउँ हामी यहाँ रोप्नु आँटेको है, बारी बिचमा भयो हुनु चाहिँ।
पुरा यसलाई त गाड्नु पर्छ त।
मैले उल्टो उयो लगाइराखेको रहेछु, मदन सरले पनि भन्नु भएन मगलसूत्र।
के चाहिँ ए ल हुन्छ होला, यति गाड्दा।
दामी सर्छ होला हौ यो जङ्गली रुख त,
यो चाहिँ रोपाइ चाहिँ यस्तो खतरा छ है, यो सर्छ जसै गरे पनि सर्छ यो क्या।
तर यस्तै घाम लागिरह्यो भने त नमर्ने हो।
र त यो टेक दिनुपर्छ नि,
मल चाहिँ लाउनु पर्दैन यसलाई।
पर्दैन, टेक दिनुपर्छ क्या यसरी।
ए
हेर यसलाई टाइट बनाइदिनुपर्छ, पानी छिर्नु भने क्या, हावाले हल्लाउनु हुँदैन। यसलाई त एउटा खुट्टीले फिक्स गर्नुपर्छ, हल्लिनु चाहिँ हुँदैन नि त यो, हल्लियो भने चाहिँ हो
पर रोप्दा रोप्दा फेरि हामी चाहिँ यहाँ आएको छौँ। एउटा चाहिँ यो डिलमा रोपिदिने,
रोप्यो।
कति छिटो हौ।
के भइगयो नि, हुन्छ। कसरी यसलाई निकाल्न,
यहाँ हाम्रो ममता बहिनीले ल्याइदिएको गुर्जो चाहिँ यस्तो भएको छ है, मजाले सरेछ।
गुर्जो त ला झन्डै भाँच्यो त।
म र बहिनी भएर पर
यत्रो म त पत्ता हुँदैन भन्थ्यो त मान्छेले त, गुर्जोको नि,
के को किन गुर्जो होइन कि यो?
गुर्जो नि रोप्यो कति करायो है गुर्जोको।
अनि पर रोपेको थियौँ कि म र बहिनीले, झन्डै मरेछ। फेरि मदन सर आएर यहाँ सार्नु भएको थियो, मजाले सरेछ।
त्यो त बाँच्थेन, त्यहाँ त तिमीहरूले रोपेको सुक्खा न सुक्खा के रोपेको हो नि त्यहाँ।
यहाँ सारिदिनु भएको थियो, मजाले सरेछ। अब हामी यसलाई पर लगेर रोपिदिने हो जङ्गलमा।
ल अब हामी गुर्जो लिएर जाँदैछौँ। यहाँ मैले अहिले उखालेको छु होइन। यो चाहिँ जङ्गलमा लगेर रोपिदिने हो। यो एउटा चाहिँ अलिक भएन रहेछ, अरू त सबै जागेछ क्या मजाले। रुट लगाएर रोपिदिएको थिएँ, यत्रो धेरै छ। यसलाई चाहिँ गुर्जो भनिन्छ। अब यो गुर्जो भनेको चाहिँ औषधिको रूपमा हामी यसलाई प्रयोग गर्छौँ होइन। र यो गुर्जो चाहिँ एकदम राम्रो भन्छ। विशेष यो कोरोना कालमा चाहिँ यसको अत्यधिक धेरै चाहिँ उमालेर यसको रस खाइएको थियो हामीले पनि होइन। गुर्जोलाई चाहिँ आचार्य बालकृष्णको तपाईँहरूले भिडियो हेर्नुभयो भने त्यहाँ उहाँले चाहिँ यो गुर्जोको विषयमा धेरै कुराहरू गरेको छ क्या, त्यो तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ।
ए उयो हतियार पनि लैजाउँ न, केरा फस्नु।
ए अँ त्यो पनि ल्याउनुपर्छ। यो चाहिँ गुर्जो है, तपाईँहरूलाई एकपल्ट फेरि पनि देखाइदिउँ। गुर्जो एकछिन समात त म कोदालो बोक्छु, एउटा फोटो लिउँ नि गुर्जोको। ल गुर्जोको फोटो लिउँ। ल हामी गुर्जो रोप्नु जाँदैछौँ जङ्गलतिर। यहाँ पनि मैले एउटा त रोपेको थिएँ पोहोर पुरा ठुलो भएको छ त्यो त नि।
तर अब यो चाहिँ ठुल्ठुलो रुखहरूको यसो फेदतिर रोप्यो भनेदेखि चाहिँ यो फैलिएर जान्छ होइन। अनि त्यसको डाँठलाई चाहिँ पछि काटेर अनि त्यो डाँठलाई चाहिँ पानीमा उमालेर त्यसको रस चाहिँ खाने गरिन्छ गुर्जोको चाहिँ। अब त्यो त आयुर्वेदमा त त्यसलाई त यो गुर्जोलाई त आयुर्वेदको राजा पनि भनिन्छ। कता कता रोप्ने भन्ने छ क्या। अब यहाँ फेरि हामी जान्छौँ, कहाँ जान्छौँ त रोप्नलाई भने उता जङ्गलतिर जाँदैछौँ, कता कता रोप्नुपर्ने थाहा पनि छैन। एकै ठाउँ रोप्दा पनि हुन्छ होला है। त्यहाँ पानी छ होइन।
साँच्ची नै
गुर्जो लिएर आउँदैछौँ एउटा, अहिले रोप्दै रोप्दै आउनु यता मुनितिर पनि रोपिदिनुपर्छ होला। पैँयुको बोट फेदमा रोप्नुपर्छ होला हौ, अरू उत्तिसहरू भन्दा पनि नि त्यसो गर्दा चाहिँ असल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ नि। उतापट्टि हिँड न यो पाटा, त्यहाँ पैँयुको फेदमा हौ माथि
यता पैँ त देखिनँ मैले।
देखेनौ?
ए देखेँ।
पैँयुको फेदमा हो, त्यहाँ एउटा रोपिदिउँ होला, कति राख्दै म रोपिदिन्छु नि यसलाई मिलाएर।
कस्तो उयो मल दामी रहेछ। यहाँ रोप्ने अब हामी अघिको गुर्जो लिएको चाहिँ जङ्गलमा।
काटी पठाइन्छ होला आफैले फेरि।
र त तपाईँ चाहिँ होइन मै काटिहाल्छु हौ। म चाहिँ के के रोपेकोहरू बिर्सिहाल्छु कि, घाँस काट्दा अघि काटिदिइहाल्छु हो,
हेर कति राम्रो छ माटो, हेर नि है।
अनि छोपिदिइराख्छु काटेर। मदन सरले अनि पछि देखेको हुन्छ है मदन सर।
यति गर्दा त देख्छ होला।
खै पहिला उँभो पो लाउनु पर्ने रहेछ।
अराइदिएको नि यहाँनिर
गुर्जो रोपाइ है, गुर्जो रोपाइ औषधि।
अर्को नै हुन्थ्यो क्या।
अब यो ठुलो भएपछि हामी फेरि देखाउँछौँ।
गुर्जो चाहिँ कति चाहिँ खोज्यौँ त हामीले नि पहिला है।
त्यही त कस्तो महँगो पर्छ अरे गुर्जो भन्थे नि कोरोनाको टाइममा।
गुर्जोको बिरुवा पाइन्छ यहाँ भन्दै मान्छेले भन्थे। यो जङ्गलतिर यसरी लगाइराख्यो भने भोलि पर्सि आफ्नो भावी पिँढीहरूले पनि औषधिको रूपमा यसलाई प्रयोग गर्छ नि। त्यो भएर
ए दाजुले रोपिराखेको रहेछ भन्दै।
ल दामी भयो, यहीँ लाग्छ अब। यो पटक्कै मर्दैन नि यो त, यस्तो ज्याद्रो पो हुन्छ त यो त हौ, पटक्कै मर्दैन क्या यो।
गुर्जो हेर्नुहोस् है साथीहरू, गुर्जो अहिले यहाँ मदन सरले रोप्नु भएको। मदन सर चाहिँ माथि रोपिसकेर फेरि तल जानुभएको छ। एउटा त्यहाँ रोपिदिने अरे, मलिलो रहेछ है त्यहाँ, मलिलो रहेछ, त्यहाँ पनि रोप्नु हुँदैछ।
दामी मर्दैछ। यो चाहिँ एउटा नपलाएको पनि लगाइदिएको नि गुर्जो अँगारेको फेदमा यो चाहिँ।
अङ्गारेको फेदमा गुर्जो लाउनु हुँदैछ। म चाहिँ माथि छु, मदन सर चाहिँ तल हुनुहुन्छ। बोट बिरुवा रोपाइ चाहिँ उहाँको साह्रै छिटो छ नि त।
यो त हुन्छ नि, यस्तो चाहिँ देखेपछि उखालिहाल्नुपर्छ क्या। यहाँ हेर नि, यस्तो नराम्रो झार हो नि यो, जङ्गली अदुवा होइन यो, के हो के हो यो, यस्तो खत्तम हुन्छ क्या।
हजुर, जङ्गली अदुवाभन्दा साह्रो।
यो चाहिँ मजाले खान्छ। हामीले पोहोर रानी भ्यागुरहरू जङ्गलमा ल्याएर छर्देखि यत्रो यत्रो भएछ क्या, लहरा हेर्नु नि। यो रानी भ्यागुर, गिट्ठा भ्यागुरहरू सबै जङ्गलमा सकिएको थियो, यो मासेको थियो क्या यहाँ सबै। मैले सबै त्यो रानी भ्यागुरहरू गिट्ठाहरू ल्याएर छरिदिएको थिएँ, त्यो सबै उम्रेको छ अहिले। त्यो चराचुरुङ्गीले त्यसको दानाहरू खान्छ। अनि त्यो भ्यागुर चाहिँ हामी पनि खान्छौँ, त्यसको दालहरू बनाएर। कति ठाउँ त गिट्ठा भ्यागुरको खेती नै पनि हुँदो रहेछ। हामी नेपालीहरूले चाहिँ त्यो नचिनेर मात्रै हो होइन। यो भ्यागुर भन्छ नि, यो रोपेको हो यो पोहोर परार मैले थुप्रो ठाउँ लगाइदिएको छु। यो चाहिँ भ्यागुर भ्यागुर भन्छ होइन, यो रानी भ्यागुर हो यो। अनि गिट्ठा हुन्छ अर्कै प्रकारको, यहाँ चाहिँ यसलाई चाहिँ गिट्ठा भनिन्छ क्या। यसको पत्ता घर तरुलको जस्तो जस्तै हुन्छ। तिनीहरू सबै यहाँनिर छरिदिएको पुरा छ, पुरा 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 यो जङ्गलभरि यताभरि लगाइदिएको छु मैले। भइदियो त्यो कतिवटा रह्यो,
तिनवटा कि कति छ?
ल त्यसलाई माथितिर लगाइदिनुपर्छ। तिनवटा छ, त्यसलाई लगाइदिनुपर्छ। कता लगाइदिउँ? कुक्कु कराएको सुन न पर। यो चाहिँ हामी माछालाई पत्ता धेरै नलगाइ, त्यति लैजाउँ अहिले ल, दुईवटा मात्रै। यो माछालाई पत्ता यो चाहिँ काट्दैछौँ हामी होइन। गुर्जो चाहिँ रोपिसक्यो। गुर्जो रोप्दा रोप्दा यहाँ गुर्बे पनि भेट्यो। एक गुर्बे अरे सर्पले खाने, ट्याक्कै नाक छ है, हेर न गोमन जस्तो। कता उकालो पो जान आँट्यो त, कोदालो, ए अँ
होइन, तपाईँको कोदालो पन्जा
पन्जा र कोदालो छ। यहाँ मैले फुल रोपिदिएको, फुल पनि छ यहाँ। पहिला हाम्रो घर चाहिँ यहाँ थियो अरे नि त पहिला, अनि यतातिर चाहिँ आँगनहरू थिएछ क्या हो। यता पुरा फुल पो थियो त पहिला। यता मुनिबाट होला, यतैबाट जाने तेर्सी जाउँ। यहाँ तुलसीको मठ छ एउटा हाम्रो बाजेले बनाउनु भएको।
यसपालि जानु होइन।
अनि यहाँ चाहिँ उसले के पो अरे फलेको, यो के पो भन्छ, बिलाउनेले कति फलेको हेर नि, बिलाउनेले फलेको क्या यो। अनि यहाँ एक खालको बिरुवा छ, यसलाई त के पो भन्छ हौ। यो चाहिँ यो धुपीलाई, यो सल्लाह हाम्रो बाजेले रोप्नु भएको सल्लाह होइन। यो चाहिँ कति चाहिँ बलियो हुँदा तिनवटा थियो, हामीले ढाल्यौँ क्या केटाकेटीमा, माथि गएको छ यो सल्लाह हो यो। यति माथि साल धुप भन्छ नि, माथिसम्म गएको छ यो लहरिएर। आमा गरेन्डल त कहाँ फलेछ, ऊ माथि टुप्पामा हेर न। ए गरेन्डल त यहाँ मुनि फेदमा खोजी हिँडेँ म चाहिँ, त्यो चाहिँ कसले टिप्ने होला त्यो माथि हो। आम्मामा त्यहाँ पुगेछ यार गरेन्डल त, हेट्टेरिका।
आयो त्यस्तो पो हुँदो रहेछ।
ल जाउँ।
त्यो त बाँदर लाउँछ नि त।
अनि त्यहाँ त्यो सालधुपमा चाहिँ अहिले एक खालको लहरा गएको छ, त्यो लहरा चाहिँ काटेको घाउहरूमा लगायो भने चट्ट हुन्छ क्या। त्यो चाहिँ उहिले सिकारीहरूले पत्ता लगाएको अरे। त्यो लहराको नाम खै के भन्छ हौ, मैले बिर्सेँ। त्यो मृग मारेर चाहिँ त्यो मासु भाग लाउँदा नि हो, त्यसमा लगेर गएको अरे। घरमा आउँदा त्यो मासु डल्लो परिरहेको थियो अरे क्या।
जोडिएर
अँ त्यस्तो जोडिन्छ अरे क्या त्यसले। ल बल्ल बल्ल जङ्गलबाट निस्क्यौँ है हामी, बाख्रा कराएको सुन्नु हामीलाई देखेर।
सेतो लुगा
अब यहाँ चाहिँ हामी पत्ता अस्ति लगाएको पत्ता खाइसक्यौँ, छिप्पेर त्यो डाँक्ला चाहिँ निकालिदिनुपर्छ। यति हुँदै गर्छ, अर्को सक्छ झिक्नु? ल त्यो पत्ताहरू त झिक्नु पर्दैन है, खान्छ है। ल अर्को ठ्याक्कै लगाइदेऊ त, त्यो पत्ता त पर्दैन। केराको पत्ता लगायो भने ढुक्क हुँदो रहेछ क्या, कति दिन खाइरहँदो रहेछ। त्यसरी घोप्टो चाहिँ लगाइदिनु, उता होइन। ल यति भएपछि खाइरहन्छ क्या यिनीहरूले। माछालाई खाजा पनि भयो। नानी चाहिँ खाना पस्केर खाना रहेछ, कति पस्क्यो हौ खाना। घिउको बट्टाभित्र छ, झिक्नु ल। अनि ए तर तिमीले त अमिलो खानु हुँदैन नभए त। त्यहाँ छ दाल, दाल पस्केको,
त्यो हामीले धुको
यत्रो यत्रो ब्ल्याङ्केटहरू धुनुपर्छ। अर्को पनि ल्याएर आउँछु, अर्को पनि ल्याएर आउँ।
कभर लिएर लाउने हो, अनि ढुक्कै हुन्छ नि। कभर लाएर मात्रै चलाउने
हो तिनीहरू। ल अब यो डबल पिटुनिया चाहिँ हामी निकालिदिएको आजदेखि चाहिँ सबै निकालिदियो बाहिर। त्यसमा एउटा यो रोपिदिनुपर्छ होला कि के हो यो, झुसेले पनि छ त,
त्यो तल पनि फुलिरहेको यहाँ आधा कलर
त्यति है। ल अनि यो पनि थियो नि त तल रोप्नुपर्ने पटमा हाल्नु त, हो त्यो चाटो बोको त पहिला। अनि अहिले यो एकछिनबाट यो ल्याइदेऊ नि त ल, यिनीहरू पनि लगाइदिन्छु।
त्यो तिनवटा रहेछ नि तल एउटा चारवटा ठ्याक्कै हुने।
यहाँ तिनवटा छ नि, ल हेर्नु यस्तै मात्रै रोपिदिनु। दिपाले ओसारेर लाँदैछ। यो डबल पिटुनिया म पनि एउटा लान्छु। अब त्यो तल माटो चाहिँ फिटिङ गरेको थिएन, अब यस्तै भए पनि फ्याँकिदिने बेला भयो क्या। यो फुल्नु त फुलिरहेको थियो, अझ कोपिलाहरू त लागिरहेको थियो, तर यो फेडअप भयो। यस्तो राम्रो फुलिरहेको थियो र पनि अब फ्याँक्नु पऱ्यो क्या, किनभने यसको आयु पुग्यो। अब अर्को यसको सिड्सहरू ल्याएर बरु रोप्ने हो। यस्तो यस्तो राम्रो फुलिरहेको पनि फ्याँक्नुपर्छ कोही बेला चाहिँ। यहाँ पुरा कोपिला लागिरहेको थियो नि, केही छैन यसमा। अब हामी यो फ्याँकेर यो पटमा चाहिँ अब हामी के रोप्छौँ त भन्दा इन्फेसिया रोपिदिन्छौँ। निकालिदिएको मैले हेर है,
ए कस्तो रहेछ मल,
ठिकैको छ, राम्रो छैन, मलाई राम्रो छैन, बालुवा धेर रहेछ क्या।
यो रोप्नुपर्छ। यस्तो अर्को पनि लिएर आउँछु ल।
यो के गर्यो यस्तो भयो है पिटुनियाको हालत चाहिँ। यसको पुरानो मलहरू पनि फाल्नु हुँदैन है, राख्नुपर्छ क्या। ल अब अब यो चारवटा रोपिदिनु पर्ने क्या त्यसमा चाहिँ। यो इन्फेसियाहरू जुन छ, एउटाले त फुली पनि रहेको रहेछ एकदम राम्रो कलरमा। यिनीहरूलाई रोपेर चाहिँ अब टक्क त्यसमा राखिदिने हो है। यहाँ माथि नै बसेर चाहिँ म रोप्दैछु यसलाई चाहिँ। यहाँ यता यो पछाडिको मल फिटेको छैन क्या, त्यो भएर यो नफिटेको मलमा चाहिँ यसलाई अहिले रोप्नु हुँदैन नि त। यसको पुरानो मलहरू चाहिँ अलिअलि फालिदिन्छु म, खासै राम्रो छैन र। अनि ठक्क यसलाई चाहिँ यहाँ राखेर नयाँ मल हालिदिने हो। चारवटा भयो ल। इन्फेसिया मलाई मनपर्छ क्या यो फुल, यसले वर्षाभरि फुलिरहन्छ। हिउँदमा अलिकति यो हाइबरनेसनमा जान्छ, यो कोमामा जान्छ क्या हिउँदमा चाहिँ, र पनि त्यो मर्ने छैन, फेरि पुरानो बोट राख्नुपर्छ। मैले जति पनि माथि आँगनमा फुल आएको छ त्यो सबै पुरानो बोट हो। यो चाहिँ फेरि फुलिसक्यो भनेर फाल्ने नै होइन, त्यही मदर बुसबाट दामी आउँछ क्या। अनि यसको हाँगा पनि छिट्टो सरिहाल्छ फेरि, त्यो भएर पनि यो फुल एकदम लोकप्रिय छ हाम्रोतिर। यो इन्फेसिया चाहिँ विशेष गरेर यसको फेरि भेराइटिजहरू अत्यन्तै धेरै, त्यो भएर पनि इन्फेसिया एकदम राम्रो फुल मध्येमा आउँछ। ल मैले एउटा चाहिँ रोपेँ, अब बाँकी चारवटा तिनवटा रोप्नु बाँकी छ। मैले चाहिँ त्यो खासै यो मसिनो पटमा चाहिँ गोदावरी सोचेको थिएँ, दिपाले फेरि इन्फेसिया रोपिदिनु भयो भने उसको अनुरोध अनुसार मैले रोपिदिएको यो चाहिँ। र चारवटा पट चाहिँ मैले यहाँ रोपेँ, मजा मजाको बिरुवाहरू। यो दुइटा एउटै जस्तो छ यसो हेर्दा, यो फरक होला। अनि यो त धेरै राम्रो कलरमा रहेछ। यो चारवटा माथि ओसार्ने हो। अब एउटा चाहिँ मैले लिएर आएँ, अब बाँकी तिनवटा छ क्या ल्याउनु। मेरो साथी पनि आएर बसिरहेको रहेछ। हेर्नुहोस् यहाँ कस्तो मजाको छ, एउटा फुलिरहेछ, यसलाई चट्ट यहाँ राखिदिने हो यसरी होइन। अब सायद मलाई लाग्छ यसलाई चाहिँ पछाडि लानुपर्छ होला, अथवा कसरी मिलाउने हो, अब मिलाउनुपर्छ यहाँनिर। यसलाई पानी हाल्दैछु अनि मात्रै त्यहाँ मिलाएर राख्ने हो। यो पटमा हालेपछि एकचोटि पानीले चाहिँ मजाले भिजाउनुपर्छ, नत्र भएदेखि यो फेरि यसलाई निकै गाह्रो पर्छ क्या। यसको जरा फेरि नयाँ माटोमा सेटल हुनु पऱ्यो नि त, त्यो भएर त्यो माटो चाहिँ मजाले भिजेको हुनुपर्छ क्या। मजाले पानी लगाइदिएको यसलाई। यो फुलहरू चाहिँ निकालिदिने है। अब फुलहरू धेरै भयो, यो यिनीहरू फुलेकोलाई अलिक पछाडि लान्छु होइन, त्यस पछाडि अलिक सानोहरूलाई अगाडि। यो कार्नेसनलाई चाहिँ निकालिदिने हो। अब कार्नेसनलाई चाहिँ एकदम निकाली नै दिने। ल मैले चाहिँ यसरी मिलाएर राखिदिएको छु। यो चाहिँ अलिकति कम गाडिएछ क्या, यसको जराहरू माथि नै आएछ, अलिक तल राखेको भए हुन्थेछ। ल मैले यहाँनिरको कार्नेसन चाहिँ यतापट्टि राखिदिएँ। यो चाहिँ कार्नेसन होइन, यसले अलिक भिड गरिरहेको थियो। अनि अहिले चाहिँ यस्तो देखियो, अघिको पिटुनियाहरू हटाएर चाहिँ मेरो गार्डन अहिले यस्तो देखियो। मेरो किचन अगाडिको यो गार्डन है, यो चाहिँ किचन अगाडिको थोरै फुल राख्ने ठाउँ। यस्तो गर्मी पनि भयो क्या, आमा हत्तु हुन्छ नि काम गर्दा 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 बिहानभरि लाग्छ फुल मिलाउन। आज झन् त्यो जङ्गल गएर गुर्जो पनि रोप्यौँ होइन। ए साँच्ची मैले झन्डै बिर्सेछु यहाँ तल मैले धुप्पीको बिरुवाहरू राखेको छु, त्यो रोप्नु छ। ल अब चाहिँ भने हामी बिदा हुन चाहन्छौँ। यहाँ हाम्रो दिपा चाहिँ खोले काट्दैछ, आफ्नो आफ्नो ड्युटी हुन्छ नि त बिहानको, खोले काट्दै बसिरहेको छ नि,
गफ दुईवटा काम हुँदैछ, म गफ पनि गर्दैछु।
दुईवटा काम हुँदैछ अरे, गफा गफ पनि हुँदैछ अरे। नानीले फोन गरेको होला, फोन गर्दै काम गर्दैछ। ल अब चाहिँ भने म बिदा हुन चाहन्छु। आजको भिडियो कस्तो लाग्यो? आज चाहिँ विशेष गरेर इन्फेसियालाई चाहिँ मैले यसरी राखेँ। हजुरहरूतिर पनि पुरा फुलेको होला इन्फेसिया, अझ योभन्दा राम्रो राम्रो भेराइटिजहरू होला होइन। मसँग त थोरै छ, थोरैमा मात्रै छ भनौँ न। सेतो थियो, सेतो चाहिँ मैले बचाउन सकिनँ के हो अथवा मरेछ के हो, योपालि सेतो चाहिँ फुलेन, नत्र भए ईन्फेसिया राम्रो फुलेको थियो मेरो पोहोर पनि। र पोहोरभन्दा यसपालि चाहिँ यसलाई विशेष केयर पुगेको छ अनि यसपालि पटहरू पनि यसले राम्रो पाएको छ। त्यस कारणले गर्दा यसपालि चाहिँ ईन्फेसिया मेरो राम्रो भएको छ है। यहाँ छ नि ईन्फेसिया मैले अहिले देखाएको। अनि यसरी राखेँ मैले होइन। अनि हजुरहरू पनि सायद ईन्फेसिया रोपिराख्नु भएको होला। यस्तो मजाले फुल्छ क्या यहाँ नि, ढकमक्क कति मजाले फुलेको छ यी, यस्तो मजाको फुल हुन्छ नि यसको त। यो कलर छुट्टै छ होइन, यो कलर छुट्टै छ, यो र यही मिल्दैन है, यो र यो कलर छुट्टै छ, अनि योसँग यो फेरि भिन्नै छ, यहाँ अलग्गै छ। यी कति कलरको हुन्छ क्या यिनीहरू। यो दुईवटा पनि हेर्दा उस्तै छ नि, तर यो दुईवटा पनि फरक फरक छ है। यो अलिकति रेडमा छ, यो अलिकति वाइट वाइट प्रकारको छ होइन। यो फेरि कस्तो प्रकारको गाढा खालको रातो छ होइन, राम्रो हुन्छ क्या ईन्फेसिया। अनि यो फुलिरहन्छ फेरि बर्खाभरि, धेरै लामो समयसम्म फुलिरहन्छ यो। र यसलाई हिउँदोमा अलिक केयर गर्नुपर्छ, जाडोमा चाहिँ पानी अलिक कम्ती गर्नुपर्छ यसलाई, त्यसैले जाडोमा चाहिँ यसलाई स्याहार पुऱ्याउनु अलिक गाह्रो पर्छ। ल यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हजुर सम्पूर्णलाई हाम्रो तर्फबाट फेरि पनि एकपटक नमस्ते अर्पण गर्दै बिदा हुन चाहन्छु। हाम्रो भिडियोलाई यत्रो लामो समय तपाईँहरूले प्रदान गरिदिनु भयो, तपाईँहरूको अमूल्य समय हामीलाई प्रदान गरिदिनु भएकोमा आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा फुल जस्तै मुस्कुराउनु होला। नमस्ते, बाई बाई।